मैले चाहिँ अब अत्यधिक भनौँ न, हुन त अब सबै कुरा 4 देखि 5 लाखसम्मको सबैभन्दा बढीको कमाइ चाहिँ त्यो हो मेरो, होइन, 5सम्म।
महिनाको।
हजुर, तपाईँ गाउँमा अथवा तपाईँको एउटा घरमा, जस्तो गाउँ सहर घरमा बस्नुहोस्, तपाईँ ट्याक्क घरभित्रकै भिडियो हालेर पनि तपाईँ पैसा कमाउन सक्नुहुन्छ। कतिपयले खाना पकाउन सिकाएर पनि त कमाइरहनु भएको छ त, कतिपय घुमेर पनि कमाउनु, आज म यहाँ आएको छु हेर्नुहोस् भनेर घुमेर पनि कमाउनु भएको छ त।
एकदम।
मिडिया गर्नुपर्छ, बुम किन्नुपर्छ, लोगो बनाउनुपर्छ, मिडिया दर्ता गर्नुपर्छ, इन्टरभ्यू लिनुपर्छ होइन कि त्योभन्दा बढी कमाउनु त अरू पनि छन्। अहिले त फ्री फायर, पब्जी लगायतका गेमहरू खेलेर महिनाको दसौँ लाख, नेपालमा 15-20 लाख कमाउने पनि छन्।
अरू नमस्कार, नमस्कार अनि हार्दिक स्वागत छ मित्र इन्टरटेनमेन्ट हेरेर बस्ने सम्पूर्ण दर्शक श्रोता आफन्तजनलाई स्वागत गर्दछु। म नवराज अधिकारी। विशेष गरी यो मित्र इन्टरटेनमेन्ट युट्युब च्यानल अब स्वदेश तथा विदेश अब कुन कुन ठाउँबाट हेर्नु भएको छ, यसमा चाहिँ रमाइला खालका भिडियोहरू अपलोड गर्दै आइरहेका छौँ र आज भने अलिकति त्यो रमाइला भिडियोभन्दा पनि अलि फरक ज्ञान दिने खालको भिडियो तपाईँमा आज अपलोड गर्दैछौँ। किनकि पछिल्लो समय डिजिटल मार्केट को समय छ, सबैको हात हातमा मोबाइल, ल्यापटप, कम्प्युटर हुन थालेको छ र यसको उच्चतम प्रयोग गरेर आम्दानी कसरी गर्न सकिन्छ र जीवनयापनलाई कसरी सहजतातर्फ लैजान सकिन्छ, यसको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। र विगत 10 वर्षदेखि डिजिटल बजार सहजै रूपमा भन्नुपर्दा युट्युब सञ्चालन गरेर महिनाको लाखौँ आम्दानी गरी आफ्नो जीवनयापन गर्दै आउनुभएका एक युट्युबको सफल व्यवसायी भनेर पनि भन्न रुचाउँछु र युट्युब पत्रकारको रूपमा पनि परिचित हुनुहुन्छ। उहाँ हुनुहुन्छ आर्टिष्ट खबर, धेरैले नाम सुन्नु भएको छ र हेर्नु पनि भएको छ होला। artistkhabar.com का सञ्चालक प्रमुख गोपिकृष्ण चापागाईं हामीसँग हुनुहुन्छ। उहाँसँग कुराकानीलाई तपाईँमा जोड्दैछौँ। सरलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार नवराजजी, र हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै स्वागत छ, धेरै धेरै नमस्कार।
विशेष गरी अब नवलपुर आउनु भएको छ, अहिले यो कोभिडको दोस्रो लहर चलिरहेर अहिले नेपाल निषेधाज्ञा अर्थात् बन्दको रूपमा पनि रहेको छ। यही बेला हामी आज भिडियो तयार पार्दैछौँ। कोभिडको प्रभाव युट्युबलाई चाहिँ कतिको परिरहेछ अहिले?
यस्तो छ, सबै युट्युबलाई परेको छैन, तर मलाई चाहिँ परेको छ। किनभने हामी चाहिँ आर्टिस्ट खबर, विशेष गरी आर्टिस्टहरूको खबर दिने गर्छौँ। त्यस कारणले अहिले निषेधाज्ञामा आर्टिस्टहरूलाई भेट्ने सम्भव छैन। कतिपय सामाजिक सेवा गर्नुभएको छ आर्टिस्टहरूले, होइन? अब यस्तो हुँदै गर्दाखेरि चाहिँ बिग्रिन्छ कुरो। अब कतिपय आर्टिस्टहरूले चाहिँ समाजसेवा गर्दै पनि हुनुहुन्छ, होइन? म थोरै अब साथीहरूलाई गरौँला। कतिपय आर्टिस्टहरू जस्तै सामाजिक कार्यमा लाग्दै गर्दा उहाँहरू चाहिँ भनौँ न, उहाँहरूको गतिविधि चाहिँ युट्युबमा हाल्न मिल्यो। कतिपय युट्युबको साथीहरू चाहिँ हिँड्नु भएको छ, तर मेरो सन्दर्भमा चाहिँ म चाहिँ अहिले नवलपुर गृह जिल्लामा छु।
हजुर।
त्यस कारणले तपाईँ हाम्रो भेट भयो र मलाई चाहिँ प्रभाव परेको छ। अब पहिला पहिला दिनमा 3वटा भिडियो गरिन्थ्यो भने अहिले 3 दिनमा एउटा भिडियो भनौँ न, त्यो पनि कतै भोइस ओभर अथवा कतै नजिक नजिककै भिडियोहरू अथवा काठमाडौँमा पनि कोही क्यामेराम्यानलाई पठाएर कतै कतैबाट हाल्न सकिएको छ। त्यस कारणले प्रभाव चाहिँ छ।
विशेष गरी अब ठ्याक्कै अब जस्तै धेरैलाई चाहिँ अहिले योभन्दा अगाडिको पहिलो लहरको बेला मैले जहाँसम्म लाग्छ नेपालमा युट्युब चाहिँ पछिल्लो समय त धेरै नै भएका छन्। अनि प्रोफेसनली रूपमा व्यावसायिक रूपमा नै युट्युब सञ्चालन गरेर जीवनयापन गर्छु, यसमा नै मेरो केही भविष्य छ भनेर लाग्ने चाहिँ ती पनि जे होस् अहिले चाहिँ नेपालमा राम्रै खालको निस्किराख्नु भएको छ युट्युबर साथीहरू। र पछिल्लो समय चाहिँ धेरैजना यसरी युट्युब सञ्चालन गर्ने भनेर आइरहँदा अनि फेरि कतिपयले चाहिँ युट्युबतर्फको विश्वास अलिकति कम भएको हो कि दर्शकहरूलाई जस्तो पनि सबैले दर्शकहरूले नै जनताले नै त्यो महसुस गरिरहेको छन्। यो विषयमा के भन्न चाहनुहुन्छ?
यस्तो छ, विश्वासको कुरा हो पनि। जस्तो अब अहिले नेपालमा जस्तै मिडियाबाट युट्युब सञ्चालन गरेका, होइन, कतिपय युट्युबमा खाएको कुरा पनि आउँछ। युट्युब भन्नु त एउटा साधारण व्यक्तिले पनि क्रिएट गर्न सक्छ नि त त्यो अकाउन्ट। त्यस कारणले युट्युबमा मिडिया पनि छ, युट्युबमा घरको एउटा बुहारी पनि छ, युट्युबमा घरको एउटा छोरो पनि छ, गेमर पनि त्यहीँ छन्, होइन? सबै चिज युट्युबमा छन्। तर कुन चाहिँ मिडिया हो, कुन चाहिँ गेमर हो, कुन चाहिँ भ्लग हो भन्ने कुरा चाहिँ दर्शकले पहिचान आफै गर्नुपर्छ। अर्को कुरा तपाईँले भने जस्तै युट्युबमा अहिले चाहिँ भनौँ न प्रभाव, मान्छेलाई त्यो विश्वास भनौँ न, विश्वास चाहिँ केही मात्रामा किन गुमेको छ भन्दाखेरि जे पाइ त्यही गरिदिएर। जस्तो भ्लगरले भ्लग मात्रै गरिदिने भए ठिक हुन्छ, जस्तै न्युज मिडिया भनेर बुम क्यामेरा लिने, लोगो राख्ने, तर अलिक उच्छृङ्खल कुराहरू सोधिदिने, मिडियामा आउन ल्याउन नआउने कुराहरू ल्याइदिने गर्दाखेरि साँच्चै नै मिडिया चाहिँ अलिक असरमा परेका छन्।
हजुर।
जस्तो कि मानौँ हामी एउटा मिडिया दर्ता गरेर अगाडि बढिरहेका छौँ, हामी मिडियाको तर्फबाट न्युज दिइरहेका छौँ, तर हामी जस्तै कोही एउटा बुम दर्ता छैनन् सरकारसँग, अनि जान्छन् यत्तिकै जाने अनि खिच्ने अनि अलिक उच्छृङ्खल क्वेसन जो भ्युज बढाउनुको लागि गर्ने अथवा मिडिया आचार संहिताभित्र नबसिकन हालिदिने। अनि त्यसले गर्दा के भयो भने हामी पनि त्यही वर्गमा पऱ्यौँ, अरू मिडिया पनि त्यही वर्गमा परिदिनु भयो। त्यस कारण त्यो चाहिँ गुमेको हो।
हो। अनि विशेष गरी आर्टिष्ट खबर भन्ने बित्तिकै चाहिँ नेपालको लगभग लगभग टप 10 युट्युबर युट्युब मिडियाभित्र पर्दछ। ठ्याक्कै अब साधारण अर्थमा अन्यको बुझाइमा के छ भने युट्युबबाट कमाइ कतिकोलाई नजरमा चाहिँ युट्युबबाट के कमाइ हुन्छ र भन्ने पनि छ। कतिपयलाई चाहिँ होइन युट्युबबाट त भयङ्कर धेरै ठुलो कमाइ हुन्छ भन्ने पनि छ। ठ्याक्कै यथार्थमा चाहिँ अब हजुरले नै आफैले अनुभव गरेकोमा चाहिँ अहिलेसम्मको आर्टिस्ट खबरबाट चाहिँ तपाईँले अत्याधिक निकालेको भनेको कति रकमसम्म छ? युट्युबबाट कतिसम्म कमाइ हुँदो रहेछ त काम गऱ्यो भने?
यस्तो छ, ठ्याक्कै भर चाहिँ आफैमा पर्ने हो, भर चाहिँ आफैमा पर्नुपर्छ होइन। जस्तो उसले चाहिँ 10 लाख महिनाको कमाएछ, म पनि सुरु गर्छु 10 लाख कमाउँछु भनेर हुँदैन। उसले चाहिँ 1 लाख कमाएछ, मैले पनि 1 लाख कमाएँ, तपाईँको 1 लाखभन्दा बढी हुन पनि सक्छ, 10 लाखभन्दा बढी हुनसक्छ, 10,000भन्दा बढी हुन पनि सक्छ, अथवा 10,000मा रोकिन पनि सक्छ होइन। विशेष गरी तपाईँ चाहिँ आफूले आफ्नो काममा विश्वास गर्ने हो। जुन फिल्डमा पनि त्यही नै हो नि, बिजनेस पनि अर्को बिजनेस अर्को मान्छेको बिजनेस खत्रै भएछ म पनि गर्छु भन्ने त भएन, आफूले मेहनत आफै गर्ने हो भने जस्तै युट्युबमा मेरो सन्दर्भमा कुरा गर्नुहुन्छ भने मेरो पनि युट्युब 2015मा क्रिएट भएको हो होइन, सन् 2015मा क्रिएट भएको हो।
हो।
अब त्यो हिसाबमा त अब अहिलेसम्म गर्दाखेरि 7 वर्ष युट्युबै क्रिएट भएको भयो। तर काम गर्न थालेको बिचमा 1 वर्ष 1.5 वर्ष चाहिँ यत्तिकै पनि युट्युब खोलेर पनि काम गरिएन। त्यस पछाडि चाहिँ अलिअलि अलिअलि हाल्न थालियो र पछिल्लो 4 वर्ष 4 वर्ष यताउता चाहिँ अलिक बढी अन्तर्वार्ताहरू गर्न थालियो होइन। र जुन बेला अलिक बढी नै कोसिस गरिन्छ, बढी नै भिडियो हालिन्छ, मोनिटाइज भइसके पछाडि अलिक दर्शकले के खोजेका छन् अथवा जे गर्दा भ्यू जान्छ त्यसबाट गरियो भने चाहिँ राम्रै आम्दानी हुन्छ। अहिले मेरो सन्दर्भमा सबैभन्दा तपाईँले भनेको एन्सर पनि ठ्याक्कै दिनुभयो, सबैभन्दा बढी अहिलेसम्म कति कमाउनु भयो भन्नुभएको छ।
ठ्याक्कै भन्दा चाहिँ कति कति छ
मैले चाहिँ यस्तो छ, मैले चाहिँ अब अत्यधिक भनौँ न, हुन त अब सबै कुरा 4 देखि 5 लाखसम्मको सबैभन्दा बढीको कमाइ चाहिँ त्यो हो मेरो होइन, 5सम्म हजुर।
महिनाको? हजुर।
जस्तो अब फेरि सधैँ त्यो हुन्छ भन्ने छैन, यस्तो धेरै कमाउँछ नै भन्ने पनि हुँदैन फेरि। त्यो अहिलेसम्मकै भनेको छु नि त, 7 वर्ष भयो खोलेको, कुनै एउटा महिनामा भनेर बुझ्नु पऱ्यो नि त होइन, सबभन्दा बढीमा।
हजुर, 7 वर्ष भयो। कुनै एउटा महिना।
र त्यो फेरि त्यति नै नहुने पनि होइन। मैले अहिले यो महिना मेहनत गरेँ, एकदमै मेहनत गरेँ, धेरै भिडियो हालेँ, दिनमै 2-3 भिडियो हालेँ, सबै लाख लाख कट्न थाल्छ, यताउति गर्छ भने त्यो पनि फेरि कमाइ नहुने भन्ने होइन।
हो।
र त्यसको लागि हामी अब काठमाडौँमा एडिटिङ अफिस, मिडियाको अफिस राख्नुपर्ने हुन्छ, क्यामेरा पर्सन, एडिटर होइन, आफू एउटा होस्ट भयो, अझ कतिपय अर्को साथीहरू अर्को होस्ट पनि राखेका हुन्छन् होइन। त्यो गर्दा खर्च पनि हुन्छ फेरि होइन, 1-1.5 लाख महिनाको खर्च पनि निस्किन्छ फेरि होइन।
खर्च निस्किन्छ।
अझ अरू स्टाफ राख्यो, जति धेरै फेरि जति स्टाफ राख्यो त्यति अनुसार काम आउँछ, त्यति कमाइ हुन्छ भने जस्तो पनि हो होइन। तर नर्मल्ली
अब जस्तै युट्युबमा अब हाम्रो त अब विभिन्न अघि पनि जोड्नुभयो, न्युज पार्ट हेर्नेले न्युजै राख्दै हुन्थ्यो, इन्टरटेनमेन्टको इन्टरटेनमेन्ट, कमेडीले कमेडी, भ्लगले भ्लग, त्यो चाहिँ जोड्नुभयो। ठ्याक्कै हजुरले भन्दा चाहिँ अब जस्तै यही 5 लाख महिनाको निकाल्नलाई दिनमा चाहिँ कतिवटा जति भिडियो हाल्नु पर्दो रहेछ त, कस्तो खालको कन्टेन्ट? अब कन्टेन्ट त हजुरको इन्टरभ्यू बेसको छ होइन, अब कतिको मेहनत गर्नुपर्ने रहेछ?
यस्तो छ, अब सबैलाई फेरि मेरो जस्तै युट्युब खोल्नुहोस् अथवा मेरो जस्तो मिडिया नै दर्ता गरेर आउनुहोस् भनेको होइन, त्योभन्दा अरूबाट पनि बढी कमाइ हुनसक्छ। तपाईँ गाउँमा अथवा तपाईँको एउटा घरमा, जस्तो गाउँ सहर घरमा बस्नुहोस्, तपाईँ ट्याक्क घरभित्रकै भिडियो हालेर पनि तपाईँ पैसा कमाउन सक्नुहुन्छ। कतिपयले खाना पकाउन सिकाएर पनि त कमाउनु भएको छ त, कतिपय घुमेर पनि कमाउनु, आज म यहाँ आएको छु हेर्नुहोस् भनेर घुमेर पनि कमाउनु भएको छ त।
एकदम।
मिडिया गर्नुपर्छ, बुम किन्नुपर्छ, लोगो बनाउनुपर्छ, मिडिया दर्ता गर्नुपर्छ, इन्टरभ्यू लिनुपर्छ होइन कि, त्योभन्दा बढी कमाउनु त अरू पनि छन्। अहिले त फ्री फायर, पब्जी लगायतका गेमहरू खेलेर महिनाको दसौँ लाख नेपालमा 15-20 लाख कमाउने पनि छन्।
अरू भन्छ।
नेपालीहरू 4 मिलियन, 3 मिलियन, 2 मिलियन सब्सक्राइब भएका पनि छन् त।
छन्।
इन्डियामा अज्जु भाइ, अमित भाइ लगायतका टप गेमरहरू जो फ्री फायर खेल्छन् उनीहरूले नेपाली करोडौँ कमाउँछन् त्यहाँ बसेर, 50-60 लाख त आइसै कमाउँछन् महिनाको नर्मल्ली।
एकदम।
तिनीहरू दिनमा 2टा भिडियो 3टा भिडियो मात्रै हाल्छन्, तर मिलियन भ्यू जान्छ नि। हो भने जस्तै तपाईँ पनि एउटा गेम खेल्नुहुन्छ, अति नै गेम खेल्नुहुन्छ कि, अलिअलि सिम्पल होइन होइन, अलिअलि खेल्छु म अलिअलि होइन कि, त्यो गेममा पनि पर्फेक्टनेस हुनु पऱ्यो कि, पर्फेक्ट हुनुहुन्छ त्यसबाट पनि तपाईँ लाखौँ कमाउन सक्नुहुन्छ। ल अचम्म लाग्ला, तपाईँको मोबाइलमा गेम खेलेकै भरमा अरू केही पनि चाहिँदैन, ठुलो क्यामेरा पनि चाहिँदैन, मोबाइलमा स्क्रिन रेकर्ड गर्नुहोस्, युट्युबमा अपलोड गरिदिनुहोस्, तर एक्स्ट्रा त हुनु पऱ्यो नि।
एक्स्ट्रा हुनु पऱ्यो।
तपाईँभन्दा म नराम्रो गेम खेल्ने अनि मैले अपलोड गरेर त भएन नि त, राम्रो त खेल्नु पऱ्यो नि त अरूभन्दा।
भएन। पऱ्यो, हो।
अब तपाईँ फ्री फायर खेल्नुहुन्छ भने किल गर्ने होला होइन, त्यहाँनिर त्यहाँ अझ त्यो लेभल बढ्दै जाने होला, अब पब्जी पनि त्यही हुन्छ भने जस्तै पर्फेक्ट गर्नु पऱ्यो कि जे कुरामा पनि। अब यतातिर हाम्रो लाइनमा पनि भिडियो भनेको भिडियो पर्फेक्ट तरिकाको चाहिँ आज हालेको भिडियो भोलि लाखौँले हेर्ने चिज हुनु पऱ्यो, त्यहाँ इन्ट्रेस्टिङ हुनु पऱ्यो। फेरि भल्गर भनेर हुँदैन, विश्वास गुम्छ। भल्गरलाई क्वेसनहरू सोध्नु हो भने आजको भोलि भ्यू जान्छ, तर तपाईँको दीर्घकालीन हुनु पनि तपाईँले दसौँ बिसौँ पच्चिसौँ जीवनभरि युट्युब चलाउने होला नि त, त्यहाँबाट पैसा कमाउने होला नि त, फेरि भोलि विश्वास गुम्छ, यसले जे पाए त्यही हाल्छ भन्छन् मान्छेले, अलिअलि हेर्छन् अनि छोडिदिन्छ कि पछि त्यो विश्वास गुम्छ।
एकदम त्यो छँदैछ। अब विशेष गरी हजुरले चाहिँ अब ठ्याक्कै अब कामको हिसाबमा त अब मिडियासँगै सम्बन्धित अब पढ्नु भएको छ, पढाइ पनि त्यसमै अब स्नातकोत्तर हासिल पनि गरिसक्नु भएको छ। ठ्याक्कै भन्नुपर्दा चाहिँ हजुर अब नेसनल पत्रिकामा हिमालय टाइम्स राष्ट्रिय दैनिकमा पनि हुनुहुन्छ। राष्ट्रिय दैनिकमा त्यति ठुलो संस्थामा काम गर्दै गर्दा युट्युबतिर चाहिँ अनि कता कता अनि फेरि अब जस्तै यो दुईवटा मिडिया हुन त मिडिया त सबै मिडिया भयो, त्यो श्रव्य दृश्य होइन, अब त्यो त अब पढ्ने पाठकहरूको लागि बेस्ट पनि भयो पत्रिका भनेपछि। ठ्याक्कै चाहिँ अब दुईतिरै गर्न चाहिँ समय कसरी म्यानेज गर्नुभएको छ अनि अलिकति फरक जस्तो अब त्यो पत्रिकामै अब लागिरहेको मान्छे फेरि युट्युबरतिर यता बोल्न आउँदा चाहिँ कतिको अब रमाइलो लाग्छ कि होइन, कहिलेकाहीँ झ्याउ लाग्छ कि कस्तो हुन्छ कहिलेकाहीँ?
यस्तो छ नवराजी, जस्तो म चाहिँ पहिला युट्युब अनि पछि पत्रिकामा जोइन भएँ होइन। कतिपय साथीहरू पहिला पत्रिका पछि हुनुहुन्छ। म चाहिँ खास युट्युबमा काम गर्दै गर्दा भिडियो बेस हुन्छ, भिडियो मात्रै बनाउनु कोसिस गरिन्छ, लेखाइ चाहिँ आफ्नो बिग्रिन्छ कि भनेर म चाहिँ यो पत्रिकातिर जोइन भएँ। किनकि एउटा पत्रकार भइसकेपछि लेख्न पनि जान्नुपर्छ, अथवा लेख्न पनि फेरि जति छोडिन्छ त्यो कुरा बिर्सिँदै गइन्छ, आफूमा इम्प्रुभ हुँदैन कि त्यो कुरा होइन। त्यस कारणले मैले चाहिँ जोइन गरेको हो। र हिमालय टाइम्स राष्ट्रिय दैनिक नेपाली पत्रिकामा चाहिँ 5 वर्ष भयो मैले त्यहाँ पनि कला साहित्य बिट हेर्छु म, मनोरञ्जन बिट हेर्छु। र त्यहाँ पनि साँझको टाइम, विशेष गरी त पत्रिका बिहान निस्किने भएको कारणले साँझमा राम्रै भनौँ 3-4 घन्टाको टाइमहरू आफ्नो अफिसमै बसेर दिनुपर्छ, त्यही भनौँ न हिमालय टाइम्समा पुगेर।
हजुर।
अब त्यहाँ पनि मैले त्यो साँझको टाइममा चाहिँ मैले म्यानेज गर्ने गरेको छु होइन।
हजुर।
यता आर्टिस्ट खबरमा अरू स्टाफहरू पनि हुनुहुन्छ, त्यहाँ काम गर्नुहुन्छ। दिउँसोको टाइम बिहानको टाइम सबै आर्टिस्ट खबरलाई हुन्छ र साँझमा चाहिँ मैले हिमालय टाइम्स राष्ट्रिय दैनिकमा चाहिँ गर्छु। त्यहाँ गएर दिनभरिका गतिविधिहरूलाई टाइप गरेर समाचार बनाउने हो। मैले भनिहालेँ अब जस्तो अब पैसा त अब आर्टिस्ट खबरबाट अथवा युट्युबबाट बढी आउला, अब तपाईँलाई थाहा नै छ, धेरैलाई थाहा छ, अन्य पत्रिकामा जागिर खाएर त कति नै हुन्छ। मैले आफ्नो स्किल बढाउनको लागि मात्रै जागिर खाएको हुँ विशेष त। र एउटा पत्रकारको दायित्व पनि सूचना प्रवाह गर्नु पनि हो होइन। हुन त सूचना जताबाट पनि प्रभाव हुन्छ नि फेरि होइन, युट्युबबाट अथवा आर्टिस्ट खबर.कममै अनलाइन हाले हुन्छ। मैले भनिहालेँ लेखाइको लागि चाहिँ पत्रिका भन्ने बित्तिकै अझै पनि नेपालमा पत्रिकाको भनौँ विश्वसनीयता अलिक बढी छ, अनलाइनतिरको विश्वसनीयता अलिक कमै छ। युट्युबलाई पनि अझ युट्युबर भन्ने जस्तो अथवा युट्युबमा हालेका सामग्रीहरू अझै पनि हो र हो र भन्ने प्रश्न चिन्ह गर्ने, त्यस कारणले पनि अलिक बढी। र त्यो एउटा पाटो भयो विश्वासिलो पाटो पत्रिका, र प्लस अर्को पाटो एउटा पत्रिकाको लेखाइ बुझाइ मलाई पनि धेरै कुरा सिक्न मन लाग्छ कि हरेक कुरामा। त्यस कारणले म त्यसो जोइन भएको। म त अझै पनि टिभीमा पनि जोइन भएँ कि रेडियोमा पनि एउटा प्रोग्राम चलाउँ कि भन्ने पनि लागिरहेको छ, किनकि तर अलिक सम्भव नहोला कि टाइम होइन, तर साप्ताहिक रूपमा त एउटा गर्न सकिन्छ नि त, त्यो पनि सोचिरहेको छु।
समयको समय।
किनकि रेडियोमा पनि कसरी स्किल बढ्छ नि त, त्यहाँ पनि त्यहाँको टेक्निसियन पनि मलाई सिक्न मन लाग्छ हरेक कुराहरू आफूलाई त होइन। रेडियोमा टेक्निसियन कसरी गर्छन् होला अथवा बोल्ने कुरा त मैले रेडियो अडियोमा 1.5 वर्ष काम गरेको हुँ, थाहा छ। तर अझै पनि अहिले त प्रविधि धेरै फरक आइरहेछ, त्यहाँ हुन्छ। टेलिभिजनमा अझ म केही समय त अब यहाँ नवलपुरकै देवचुल टेलिभिजनमै हामी न्युज पढेँ, अब त्योभन्दा अझै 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 नेसनल अन्य टेलिभिजनहरूमा न्युज कसरी पढिन्छ होला, क्युरियोसिटी चाहिँ भइरहन्छ। त्यस कारणले सिक्नलाई टाइम मिलेसम्म चाहिँ म हरेक क्षेत्रमा चाहिँ विशेष गरी मिडियाको क्षेत्रमा चाहिँ हरेकतिर छुन मन लाग्छ।
विशेष गरी अब पछिल्लो समय त अब आर्टिस्ट खबर भन्ने बित्तिकै कलाकारसँग सम्बन्धित मात्रै धेरै भिडियोहरू इन्टरभ्यूहरू आउने गर्दछन्। लगभग पछिल्लो समय त कलाकारहरूले कतै केही काम गर्नुभयो, कतै नयाँ म्युजिक भिडियो आयो, फिल्महरू रिलिज हुने क्रम छ, के पऱ्यो भने आर्टिस्ट खबरलाई चाहिँ सम्झी नै हाल्नुहुन्छ पक्कै पनि, किनकि आर्टिस्ट खबर नसम्झिएपछि कता कता के अपुरो भयो जस्तो कलाकर्मीहरूले पनि गर्न थाल्नु भएको छ। ठ्याक्कै चाहिँ अब यो कलाकर्मी अब ठुला मान्छेहरूसँगको सङ्गत होइन, सबैसँगको त्यो राम्रो अहिले चाहिँ अब एकदमै राम्रो इम्प्रुभ भइरहेछ। यो चाहिँ कस्तो भने तपाईँ ठ्याक्कै यो कसरी भयो त भन्दाखेरिमा अरूले चाहिँ एउटा के कन्टेन्ट हाल्यो, फेरि फरक खालको कन्टेन्ट हाल्यो, त्यो युट्युबलाई यताउता गराउने गर्दछन्। यो चाहिँ ठ्याक्कै युट्युबबाट तपाईँले लिएको विश्वासकै रूपमा लिनुहुन्छ कि कुन रूपमा लिनुहुन्छ त सबैको प्रिय बन्नुमा?
यस्तो हुन्छ, सबैको प्रिय बन्नको लागि त आज चाहिँ सब्सक्राइब बढाउँछु भ्युज बढाउँछु भनेर अर्काको कपी गर्ने, दायाँ बायाँ बनाएर तोडमोड गरेर एडिट गरेर हालेर कहिले पनि हुँदैन। आफ्नै चिज हुनुपर्छ। र म युट्युब चलाउन सुरु गर्नेहरूको लागि है म के भन्छु भने एउटा विधा समात्नुहोस् है, एउटा सेक्टरलाई चाहिँ मात्रै समात्नु भयो भने हुन्छ। जस्तै अब न्युज चलाउनेलाई त हरेक विषय समात्नु पऱ्यो होइन, जता जे भेटिन्छ त्यो खबरहरू, तर त्यो न्युज त न्युज हो नि त।
पऱ्यो। अँ,
आज फेरि न्युज हाल्ने, भोलि घरमै खाना खाएको पनि हालिदिने होइन, पर्सि चाहिँ एउटा त्यहाँ एउटा भनौँ न कुकुर र बिरालो लडिरहेछन् त्यो खिचेर हालिदिने, त्यो त होइन नि त न्युज त।
अँ, अँ, अँ,
भन्न खोजेको न्युज हो भने चाहिँ न्युजै हालिरहने, तपाईँ ब्लगर हो चाहिँ ब्लग मात्रै हालिरहने, तपाईँ गेमर हो गेम मात्रै हालिरहनुहोस् होइन।
अँ, ब्लग मात्रै हाल्ने, गेम मात्रै हालिदिने। अँ,
एउटा गर्नु, तपाईँ खेती किसानको हाल्नुहुन्छ, ल तपाईँ घरमा गाउँमा खेत गर्नुहुन्छ, मकै खनेको हाल्नुहोस् होइन, मकै यसरी खनिन्छ हामीले हेर्नुहोस्, मेरो 10 कट्ठा छ, मैले आज यति दिनमा भ्याएँ बनाउनुहोस्, त्यो मकैको जरादेखि देखाइदिनुहोस्, कुनै एउटा मकै हुक्काएर देखाउनुहोस्, त्यो एउटा किसानले गर्छ नि, त्यो मात्रै गर्नुहोस् कि।
अँ, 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 अँ,
भोलि गहुँ गर्दाखेरि गर्नुहोस्, भोलि धान रोप्दाखेरि त बियाड राख्नुहुन्छ, धान काट्दाखेरिको रोप्दाखेरिको ट्र्याक्टर लगाउँदाखेरिको त्यो मात्रै गर्नुहोस् फेरि होइन।
त्यो मात्रै गर्ने। उम्,
भनेको एउटा सेक्टरलाई के त्यो एउटा विधा भन्छौँ नि हामी, आफूले आफूले जानेको हुनु पऱ्यो।
उम्, हो,
तपाईँ किसान हुनुहुन्छ भने अब बुम लिएर इन्टरभ्यू लिन हिँडेर त भएन फेरि।
भएन,
अथवा तपाईँ किसान हुनुहुन्छ कम्प्युटर ल्याएर अथवा मोबाइल ल्याएर गेम खेल्छु भनेर पनि भएन कि होइन।
भएन।
युवाहरू अहिलेका पुस्ताले गेम खेल्छन् भने गेमै लाउनु पऱ्यो।
हो,
किसान हुनुहुन्छ भने पनि मोबाइलमा अपलोड गर्न सिक्नुहोस्, गेम किसानको मात्रै लगाउनुहोस्।
हो,
एउटा सेक्टर मात्रै गर्नुभयो भने चाहिँ त्यो विश्वास पनि हुन्छ। भोलि मान्छेले सब्सक्राइब गर्दै गर्दा नोटिफिकेसन आउँछ, ए आज के हाल्यो यसले, आज कुन खेतमा गयो है, कुन चाहिँ बालीको देखाउन थाल्यो है, अथवा गेम खेल्दै गर्दा कुन गेम खेल्यो है, अथवा कसरी खेल्यो है, अथवा ब्लगर चाहिँ आज कहाँ घुम्न गयो है भन्ने चाहिँ हुन्छ है।
अँ, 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 हो। अब विशेष गरी यो पछिल्लो समय धेरै युट्युबरहरू जन्मिराख्नु भएको छ, नयाँ पुस्ताहरू, नयाँ पुस्ता भन्दा नि अब युट्युब सुरु गरेकै नेपालमा त धेरै भएको छैन, भर्खरै नै छ।
हजुर।
यसरी अब सबै नयाँ युट्युबबाट नै केही हुन्छ भनेर सुरुवात गर्नेहरूलाई के भन्न चाहनुहुन्छ? अब कति अहिले पनि जोडिहाल्नुभयो, रहरले मात्रै पनि आउने अनि त्यो एकछिन दुःख गर्ने, अब आम्दानी भएन भनेर फेरि फेरि त्यो छोडेर अर्को केही गर्ने खालको पनि हुन्छन्।
हो,
यिनलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो छ, अब यहाँ थोरै धैर्य त राख्नुपर्छ। अहिले त अब सब्सक्राइब 1000 सब्सक्राइब माथि पुग्नु पऱ्यो, 4000 घन्टा वाच टाइम पनि पुग्नुपर्छ मोनिटाइज गर्नको लागि। आजको भोलि नै पैसा आउनु थाल्दैन होइन।
अँ,
करिब 1 महिना 2 महिना तपाईँले दुःख गर्छु म, 2 महिनासम्म पैसा नआए पनि म काम गर्छु भनेर आउनुभयो भने चाहिँ हुन्छ।
उम्,
आजको भोलि नै पैसा कमाएर खोजेर हुँदैन। हुन त एक हप्तामै मोनिटाइज पनि हुन्छ, फेरि नहुने होइन, काम गऱ्यो भने।
अँ,
तर तपाईँको दिमागमा चाहिँ 1 महिना 2 महिना चाहिँ म चाहिँ पैसा नआए पनि दिनकै काम गर्छु है, म 2 महिना चाहिँ यो युट्युबलाई दिन्छु भनेर आउनुभयो भने चाहिँ राम्रो हुन्छ।
अँ, अँ, अँ,
त्यस कारणले के चिज गर्ने भन्ने कुरो हल्का एडिटिङ पनि सिकेर आउनुहोस्, हल्का म्युजिक चाहिँ होइन, म्युजिक कसरी राख्ने त्यो हुन्छ।
अँ,
अब सुरुवातमा सबै सिक्न कहाँ सिक्ने होला के होला भन्ने हुनसक्छ। आजकल त युट्युबमा सबै कुरा सिकिन्छ।
अँ,
युट्युबमा how to edit video भनेर मात्रै हाल्नुभयो भने पनि दुनियाँ तपाईँले मोबाइलबाट कसरी भिडियो गर्ने, एडिट गर्ने, ल्यापटपबाट कसरी, कम्प्युटरबाट कसरी, कुन सफ्टवेयर, सबै कुरो थाहा हुन्छ।
अँ,
त्यस कारणले केही गाह्रो छैन, गर्छु भन्ने इच्छा होइन हुनु पऱ्यो।
अँ,
तपाईँसँग जस्तो अब गर्छु भन्ने बित्तिकै अब जस्तै खर्च के लाग्ला कसो लाग्ला केही छैन, जिमेल एउटा लगइन गर्ने हो, त्यो फ्रीमा दिइहाल्छ गुगलले, लगइन गर्ने सिम्पल छ।
अँ, अँ,
अब कसरी कोही मसलाई सम्पर्क गर्न चाहनुहुन्छ भने पनि म भनौँ सहज रूपमा पनि भनिदिन सक्छु, यदि सम्पर्क गर्न चाहनेहरूको लागि त्यो एउटा प्लस पोइन्ट पनि छ होइन।
अँ, हो, अँ,
र मैले एउटा सोचिरहेको पनि छु, जस्तै नवलपुरमा अब चाहिँ नवलपुरको अथवा काठमाडौँमा चाहिँ एउटा यसो क्लास पनि दिनु पर्ला, किनकि धेरै गर्न सक्नेहरू पनि थाहा नभएर हो होइन।
अँ, अँ,
हप्ता 10 दिनको कसरी युट्युब खोल्ने, कसरी पैसा कमाउने, अहिले त फेसबुक पेजले पनि पैसा दिन थालेको छ होइन, कसरी गर्ने यो डिजिटल बजारलाई डिजिटल यो सोसियल मिडियाबाट चाहिँ अन कसरी गर्ने भन्ने कुरा चाहिँ सिम्पल वे, फर्स्ट फेजको वे चाहिँ भनौँ एउटा क्लासै दिउँ कि जस्तो पनि लागिरहेछ।
पाइदिन थालेछ, हो, हो,
आफूले बुझेको कुरा सिकाउने मात्रै हो नवराजी, यही नै हो अब आफ्नो कुरा होइन।
उम्, अँ, हो,
अब मेरो सन्दर्भमा अब अहिले त 1 मिलियन मेरो आर्टिस्टहरू पुगेको छ।
अँ,
यो दर्शकहरूको माया होइन, निरन्तर एउटा सङ्घर्ष पनि हो निरन्तर।
हो,
सुरुवातका दिनमा पैसा नहुँदै पनि हामी युट्युबमा भिडियो मात्रै हाल्न पाए पनि ठुलो कुरो हुन्थ्यो होइन।
हो, ठुलो कुरो
त्यसै त्यसै गर्दा गर्दै आज यहाँसम्म आएको हो होइन। आज गममा हिजो आएर आज भएको होइन होइन, वर्षसम्मको त्याग छ।
होइन। भनेपछि सङ्घर्ष गरेपछि नहुने केही छैन, काम गर्दै जानुपर्छ, फल मिल्दै जान्छ भन्ने जुन काम छ त्यो चाहिँ सत्य छ, होइन?
एकदम।
हुन्छ, यति बेलासम्म हामी कुराकानी गऱ्यौँ। यो कुराकानीको लागि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा के भन्न चाहनुहुन्छ?
तपाईँलाई पनि धेरै धन्यवाद छ। तपाईँको यो मित्र इन्टरटेनमेन्ट युट्युबमा आउँछ होइन।
हजुर।
ओके, अब अहिले त हामी खासमा अब त दर्शकलाई पनि थाहा हुन्छ, अब मोजो जर्नलिजम भन्छ क्या अहिले चाहिँ।
अँ,
अहिले त अब मोबाइलले पनि HD 4K 8K सम्मका भिडियो हान्छन् भने अब किन क्यामेरा बोकिरहनु भने जस्तो तपाईँले आज मोबाइलबाट हामीले खिच्यौँ होइन।
अँ, मोबाइलबाट हो।
अब क्यामेरा पनि भएर पनि हामीले किन निकाल्नु भएन भन्दा अब मोजो जर्नलिजम, किनकि जमाना कहाँबाट कहाँ पुगिसक्यो।
अँ, अँ, हजुर।
इन्टरनेसनल टेलिभिजनहरू ठुलो ठुला मिडिया हाउसहरूले पनि मोबाइलले खिचेर लाइभ गर्न थाले भने जस्तै अब सहज त, तर पनि कतिपय कुराहरू हेर्दै गर्दा दर्शकलाई हल्लियो होला, यताउति भयो होला, त्यसलाई चाहिँ माइन्ड नगर्नु होला, कुराहरू चाहिँ सुनेर बुझ्ने कोसिस गर्नु होला होइन।
थाले, हो, हो। अँ, नगर्नु होला। अँ,
भन्दै यति जसमा हेरिदिनु भयो, thank you so much. र तपाईँ पनि यो मेरो कुराकानी राख्न दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
अँ। हस्, thank you.
Thank you.
यति बेलासम्म हाम्रो कुराकानी हेरेर बस्ने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस्तै रमाइला खालका कुराकानी हेर्नको लागि यस युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब के के गर्न मिल्छ सब गरिदिनु होला। फेरि यस्तै रमाइलो भिडियो लिएर आउनेछौँ। धन्यवाद।